यहाँनिर फर्किनु त होला नि त।
अहिले फर्किने।
यताडि कताडि फर्किनु त?
सम्पूर्ण नेपाली जनसमुदायलाई भरतपुर घुम्न आउनका लागि निम्ता दिन चाहन्छु। यति बेला भरतपुर देश विदेशमा एउटा चर्चाको विषय बनिराखेको छ। साँच्चै भरतपुर कस्तो रहेछ भनेर हेर्न आउनका लागि पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तमा आगामी फाल्गुन 18 गते नारायणी नदी किनारमा भव्य समारोहको बीचबाट हुन गइराखेको समारोहमा सबैको उत्साहजनक सहभागिता सहित सरिक भइदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु।
जा, म उता बस्छु शीतलमा।
हस्, धन्यवाद।
त नि जताडि नि आँखा क्या, अब यता त लगभग बिस्तारै हिँड्नु नि त, अनि सकिसक्यो।
नारायण मान्छे अट्दैन। कालको हेर न।
यो चाहिँ मजालाई पक्रिनु एकछिन पक्नु भनेको हिँड्दै हिँड्नु, हेरेर हिँड्नु है तपाईँ चाहिँ अगाडि माथि हालिदिनु होला। काम नपर। यहाँबाट सक्यो यस्तो भुइँमा हेरेर हिँड्नु है तपाईँ चाहिँ। तपाईँ चाहिँ अगाडि हेर्नु है हेरेर। आमा, हाम्रो बाबुहरूलाई त ल्याउनु होला नि बिचरा। हेरेर हिँड्नु है, सनराइज होइन होला। हेरेर हेरेर हिँड्नु है तपाईँ चाहिँ। बाबा।
पाइन्न त नि है, ऊ जानुपर्छ होइन। ए पछाडि आउने छिर्न त पाइन्थ्यो नि। ल यहाँनिर छिर्न पाइन्थ्यो त, जानु पाइन्न कि बुढो हेरिरहेको नि। यतै जाऊँ नि, यता के छिराएको
यहाँ छिर्नु भन्दा नि अब यस्तै हो क्या अब।
छोडिदिनु कि बुढो कस्तो होला फर्किनु। जाउँ जाउँ फर्क्यौँ भयो, अब त अति भयो। 20-25 मिनट हुन्छ।
भोक लागिसक्यो होला राम्रो छ।
अलि टाढो
कहिले पुग्छ यिनीहरू?
कहिले पुग्छ अलि भित्र। यस्तो भए त पुरा जसको तसको लाएर आउनु हुन्थ्यो नि है।
पुरै फोहोर भयो फेरि, पुरै फोहोर रोड।
गाह्रो छ बिचरा।
कति राम्रो नानीहरू।